तपाईँले अन्य भाषा बोल्नु चाहिँ पवित्र आत्माको ब्याप्टिजमको रिजल्ट हो। तर आत्मिकी व्यक्ति भइरहनु चाहिँ अथवा पवित्र आत्माले भरिराखेर बस्नु व्यक्ति चाहिँ अर्को कुरा हो। हालेलुया। धेरै डिफरेन्स छ त्यहाँनिर। पवित्र आत्माको वरदानले तपाईँलाई चलाउनु डिफ्रेन्ट कुरा हो। सुन्नुहोस् है, पवित्र आत्माको वरदानले तपाईँलाई चलाउनु डिफ्रेन्ट कुरा हो। तपाईँ अगमबाडी बोल्न सक्नुहुन्छ, तपाईँ मान्छेले मान्छेलाई हात राख्दाखेरि मान्छे निको हुनसक्छ, तपाईँले अलौकिक कुरा गर्न सक्नुहुन्छ, तपाईँले मान्छेको रहस्य कुरा बताइदिन सक्नुहुन्छ। त्यो अर्को कुरा हो भने अब आत्मिकी व्यक्ति भएर, स्पिरिचुअल पर्सन भएर जिउनु चाहिँ अर्को कुरा हो। तपाईँले हामीले यो दुइटालाई मिक्स गर्नु हुँदैन। धेरैचोटि हाम्रो दिमागमा के आउँछ भने, ओ के परे त्यसले अगमबाडी बोलिरहेको छ, he must be a spiritual person. हामीलाई के लाग्छ, त्यसले अगमबाडी बोलिरहेको छ, ओ त्यसले कति धेरै अन्य भाषा कति धेरै बोलिरहेको छ। हामीलाई लाग्छ ओ यो मान्छे त धेरै आत्मिकी हो। होइन,